सुन्दरहरैँचा नगरपालिकाले नगरका भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको छ। बुधबार नगरपालिकाको कार्यालय परिसरमा आयोजित विशेष समारोहका बीच सुन्दरहरैँचा नगरपालिका वडा नम्बर 8 र 10 का सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू 78 जना लाभग्राहीलाई प्रमाण पूर्जा वितरण गरिएको हो। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्था तथा अभिलेख विभाग र सुन्दरहरैँचा नगरपालिकाको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी, नगर प्रमुख केदार प्रसाद गुरागाई, उपप्रमुख अकली चौधरी, भूमि आयोग मोरङका अध्यक्ष नवीन पौडेल लगायतका अतिथिहरूले जग्गाधनी प्रमाण पूर्जा हस्तान्तरण गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख गुरागाईले पहिलो चरणमा 78 जनालाई प्रमाण पूर्जा वितरण गरिएको उल्लेख गर्दै आगामी दिनमा बाँकी आवेदनदातालाई पनि क्रमिक रूपमा वितरण गरिने जानकारी दिएका छन्। उनले संघीय सरकारबाट बजेट नआए पनि नगरपालिकाले आफ्नै स्रोतबाट बजेट व्यवस्था गरी भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्।
धेरै साथीहरू छुट्नु भएको रहेछ। यो बीचमा छुटेका साथीहरूको पनि आवेदन भर्ने समय भएको थियो। मलाई लाग्छ यहाँ हाम्रो लगभग 250 को हाराहारीमा अहिले नयाँ पनि आवेदन हामीले दर्ता गरेका छौँ, लिएका छौँ र त्यो अब तपाईँहरूको आयोगमा हामी पठाउँदैछौँ। यहाँले हाम्रो सिस्टममा पोस्टिङ गरेर आयोगमा पठाउँदैछौँ। यी सबै कुराको व्यवस्थापन सुन्दरहरैँचा नगरपालिकाले गराउँछ। हामी जनताका प्रतिनिधि हौँ र तुलनात्मक रूपमा स्थानीय तह सबैभन्दा तलको सरकार, सबैभन्दा जनताको नजिकको सरकार भएको नाताले सङ्घीय सरकारसँग पैसा छैन केही बात छैन, प्रदेश सरकारसँग पैसा छैन केही बात छैन। सुन्दरहरैँचाका नागरिकलाई खानबासको ग्यारेन्टी गर्नको लागि, संविधानमा उहाँहरूले बसोबासको लागि न्यूनतम जग्गा प्राप्त गर्ने संवैधानिक अधिकारको उपयोगलाई ग्यारेन्टी गर्नको लागि सुन्दरहरैँचा नगरपालिकासँग पैसा धेरै छ, केही बात छैन। लगभग 2 अर्बको हामीसँग बजेट छ। 2 अर्बको बजेटमा 0.5% मैले कटाएँ भने, विकासका अन्य भौतिक विकासका पैसा कटाएँ भने उहाँहरू सबैले पूर्जा पाउनुहुन्छ। त्यो समस्या भयो भने मलाई भन्नुहोला। गिरीश सर हुनुहुन्छ सचिवको नाताले, अध्यक्षज्यू लगायत सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले गरेको काम चाहिँ कानुनी रूपमा एकदम आधिकारिक हुनु पर्यो। अहिले हामीले जसरी पूर्जा बाँडेका छौँ, भोलि पनि पूर्जा बाँड्न सक्ने ठाउँमा भयो भने सुन्दरहरैँचामा पैसा नगरेर रोकिँदैन। मैले यहाँलाई अनुरोध गरेँ र जहाँसम्म राज्यको पनि दायित्व हो, यसमा आयोगको साथमा हामी पनि छौँ। यो भनिरहँदा सुन्दरहरैँचाले त बिहोर्छ, सबैले बिहोर्छ, सक्दैन।
त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि मन्त्री रेवती रमण भण्डारीले भूमि आयोग खारेज गरेर सरकारले भूमिहीनमाथि अन्याय गरेको टिप्पणी गर्दै अदालतको आदेशपछि पुनः सक्रिय भएको आयोगलाई सबल बनाउन प्रदेश सरकारको तर्फबाट सहयोग गर्ने आश्वासन दिएका छन्। उनले संघीय सरकार उदासीन रहँदा प्रदेश र स्थानीय तहले मात्र भूमिहीनको समस्या समाधान गर्न कठिन हुने बताउँदै केन्द्रीय सरकारले सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्।
प्रदेश सरकारले पनि यसमा सरकारवाला मन्त्रालय भएको हुनाले यसको ऐनमा पनि यो भूमि आयोग गठन सम्बन्धी जुन कानुन छ त्यसमा पनि प्रदेश सरकारको पनि जिम्मेवारी जवाफदेहिता केही न केही छ। हजारौं हजार वर्षदेखि भूमिहीनताका कारण एउटा लाल पूर्जा आफ्नो घरको बाकसमा राख्न नसकेर पीडा, जिन्दगीभरि पीडा भोगिरहेका करिब 14 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासीको समस्या समाधान गरेर यो मुलुकको एउटा कलङ्कलाई सदा सदाको लागि अन्त गर्ने सरकारको चाहना भएर नै आयोग गठन भएर त्यसले काम सुरु गरेर काम अगाडि बढाउँदै प्रधानमन्त्रीले भन्नुभयो त्यो बेला आयोगका अध्यक्षहरू तपाईँहरूलाई छुट छैन, तपाईँलाई राति राम्रो सुत्ने छुट पनि छैन, भोक लाग्यो भनेर चाहिँ के भने अल्मलिने छुट पनि छैन। यो काम गर्नुपर्छ र नेपालमा सुकुम्बासी दलित भूमिहीन सुकुम्बासी कम्तीमा सदा सदाका लागि यो पटक चाहिँ के भने यो समस्या समाधान गर्नुपर्छ। किनभने यो यसले पार्ने असर भूमिहीनताको कारणले असर पार्ने भयो, एउटा त मुलुकको कलङ्कै भयो, नागरिक छ उसको राष्ट्रियता उसँग छ, तर एक फुट जमिन पनि उसको नाममा कहीँ नेपालमा छैन।
ऊ हजारौं वर्षदेखि दलित छ, दलित भएका कारणले ऊ सुकुम्बासी छ। यो कलङ्क एक खालको अन्त्य गरौँ भन्ने संविधानको व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले भूमि आयोग सायद 76 सालमा पनि बनायो, होइन 75 सालमा बनायो, अदालतले खारेज गर्यो, फेरि अर्को कानुन बनाएर फेरि 76 सालमा बनायो, 78 सालमा फेरि त्यो खारेज भयो, फेरि अस्ति पहिले पुसमा बन्यो, अर्को पुस नआउँदै फेरि जेनजी आन्दोलनबाट बनेको सरकारले बिना हिसाब किताब यसले के असर गर्छ? यो नागरिकका लागि बनेको आयोग हो कि राजनीतिक कार्यकर्ता भर्ती गर्ने आयोग हो कि?
कार्यक्रममा भूमि आयोग मोरङका अध्यक्ष नवीन पौडेलले आयोग एक्लैले पूर्जा वितरण गर्न नसक्ने भन्दै संघीय, प्रदेश र स्थानीय सरकारको समन्वयबाट मात्र ठोस परिणाम आउन सक्ने बताएका छन्। उनले सुन्दरहरैँचाको वडा नम्बर 10 स्थित जनताको बस्तीमा प्रदेश सरकारले विशेष निर्णय गरेर 600 परिवारलाई छिट्टै पूर्जा वितरण गर्न सकिने बताएका छन्। अध्यक्ष पौडेलले मोरङका लिटाङ, सुनवर्सी, रतुवामाई, रंगेली नगरपालिकामा पनि चाँडै नाप जाँचको काम अघि बढ्ने जानकारी दिएका छन्। उक्त कार्यक्रममा संविधान सभा सदस्य चन्द्रबहादुर गुरुङ, पूर्व राज्यमन्त्री राजकुमार ओझा, नाफी कार्यालय मोरङका प्रमुख गिरीशलाल कर्ण, भूमि आयोगका सदस्य, विभिन्न वडाध्यक्ष, कार्यपालिका सदस्य, राजनीतिक दलका प्रतिनिधि, नगर कर्मचारी र पत्रकारहरूको उपस्थिति रहेको थियो।